जुन जनप्रतिनिधिले काम गर्दैन त्यसलाई चाहिँ जनताले नकार्नु चाहिँ सक्नुपर्छ, आउँदाखेरि त्यसलाई कालो झण्डा देखाउनु सक्नुपर्छ, यहाँ नआइज भन्नु सक्नुपर्छ। दिल्लीबाट आउनेलाई हो भने बागडोग्रादेखि भित्र पस्नु दिनु हुँदैन। के को लागि आउँदैछस्? काम त केही पनि गरेको छैनस्, खाली हात आउँदैछस्, आश्वासन मात्रै दिनु आउँदैछस् भने किन चाहिँ आउँदैछस् भनेर सोध्ने क्षमता पनि जनतामा छैन भनेपछि यो जनता हो कि रैती हो? रैती हो भनेको राजाले जे भन्यो त्यो मान्छ। जनताले त अधिकारको कुरा गर्नुपर्छ। यहाँ त अधिकारको कुरा गर्नेहरू त खदामाला बोकेर गइरहेको हुन्छ, होइन? अनि कलकत्तामा पनि बागडोग्रामै पर्खेर बस्छ एमएलएहरूलाई, त्यहाँ सोध तिमीहरूले चाहिँ के चाहिँ कुरा गरेर आयो? हाम्रो यहाँनिर के अरे घाँस बाँसको समस्या भइरहेको छ, यो अहिलेदेखिको समस्या होइन फेरि। अनि तिमीहरूले कुनै दिन त्यहाँनिर के अरे विधानसभाभित्र यो 5 डेसिमल भनेको चाहिँ षड्यन्त्र हो, हामी यस्तो मान्छे होइनौँ, हामी त्यहाँको आदिवासीहरू हौँ, हाम्रो इतिहास छ, हामी भूमिसँगै आएको मान्छेहरू हौँ, किन हामीमाथि यो अन्याय गरिन्छ भनेर त्यहाँ रडाको मचाउनु पर्ने, त्यहाँ विधानसभामा क्वेसन our राख्नु सक्नुपर्ने हो खास एमएलएहरूले कि यो जुन चाहिँ जमिन वितरण हुँदैछ अहिले, यो चाहिँ हाम्रो मान्छेहरूमाथि अन्याय भइरहेको छ। चिया बोटमा खट्नेहरूले त ठिकसँग रोज पाएका छैनन्, बोनस पनि पाएका छैनन्, जमिन पनि अब हड्पिने कुरा हुँदैछ। अनि यो त हामीलाई बिस्तारै बिस्तारै के अरे व्यापारीहरूलाई भित्र हालेर हाम्रो जनसङ्ख्या घटाउने खालको काम हुँदैछ। अनि अलिकति आवाज उठाउने मान्छे छ भने ऊ प्रकाश गुरुङलाई जस्तो पकडा गर्छ, होइन? प्रकाश गुरुङको हामीले पहिला कहिले नाम सुनेको थिएनौँ, तर सरकारलाई ठिक्क जति बेला चाहिन्छ, अब अहिले अलिकति अजय एडवर्डले काम गर्दैछ, प्रकाश गुरुङ अजय एडवर्डपट्टि गयो, अब यसलाई कमजोर कसरी बनाउन सकिन्छ र उनीहरूको कुरा सुन्ने र मान्ने पाल्तु खालको मान्छेलाई चाहिँ कसरी राख्न सकिन्छ भनेर यो डर देखाएको सरकारले। सरकारको त त्यो ड्युटी हो, गर्छ उसले। सरकार कुन चाहिँ हाम्रो बाबु बाजे हो, हाम्रो कुन चाहिँ रगतको साइनो हो सरकार? हाम्रो रगतको साइनोको नेताहरूले सम्म हामीलाई उपेक्षा गरिराखेको छ, तिनीहरूले सम्म हामीलाई शोषण गरिरहेको छ भने कलकत्ताले किन शोषण गर्दैन? ऊ त शोषण गर्नुकै लागि त्यहाँ छ।
कलकत्ता। हजुर, होइन तर
त्यसले गर्दा मैले भन्छु, एउटै कुरा भन्छु म सधैँ, सही कुरा सही ठाउँमा उठाउने मान्छेको अभाव छ दार्जिलिङ पहाड कालिम्पोङ पहाडको राजनीतिमा।
राजनीतिमा तर हामीले हेऱ्यौँ।
यही एउटै मात्रै दोष छ।
हजुर
सही कुरा अब के अरे चोक बजारमा जनताको पक्षमा ठुलो ठुलो कुरा गरेर के गर्नु? चोक बजारमा त सबै त पीडितहरू छ, विधानसभामा पो जनताको अधिकारको कुरा गर्नु पर्यो त, अनि लोकसभामा जनताको अधिकारको कुरा गर्नु पर्यो।
हजुर,
कहाँ पुग्यो गोर्खाल्यान्डको कुरा? अहिले उच्चारणसम्म पनि गर्नु डराउँछ मान्छे। त्यहाँबाट झारेर पिपिएस त बनायो बनायो, अहिले त पिपिएसकै कुरा पनि गर्नु डराउँछ। तर भोट दिने बेलामा फेरि उनीहरू एकदम शरीरको अन्तिम थोपा रगत रहन्जेलसम्म हामी गोर्खाल्यान्डको लागि लड्छौँ भन्छ। कहाँ लड्छ लड्छ कसैलाई पत्तो छैन। त्यो लड्ने पनि त्यो देख्दै देख्दैन इलेक्सनको बादमा।
कस्तो छैन गोर्खाल्यान्डको लागि।
अनि यो हाम्रो यो व्यवहार जुन छ नि, यो दोग्ला व्यवहार,
हजुर हजुर
हामी चुनावको छेउमा एकदम उग्र र जाति प्रेमी हुन्छौँ, चुनाव सकिएपछि काम धन्दापट्टि लाग्छौँ। अनि काम धन्दा पनि त्यो जातिको भविष्य बनाउने काम धन्दा होइन, खालि घर चलाउने खालको काम धन्दा मात्रै हुन्छ, त्यो पनि सीमित दुई चारजना मान्छेको लागि। अनि त्यसैलाई राजनीति सम्झेर बसिरहेछौँ अहिलेसम्म। राजनीतिको असल अर्थ नै बुझेको छैनौँ। आफ्नो अधिकार दाबी कसरी राख्नु सक्नुपर्छ? रैती जस्तो भएर गयो त पाउँदैन नि, नागरिक जस्तो भएर जानुपर्छ नि त्यो माग्नुको लागि।
हजुर
किनभने जनताले त, नेता त ठुलो होइन नि, जनताले त दिएर पो बनाएको त नेतालाई।
हजुर,
त्यो मत चाहिँ यदि जनताले नदियोस् त भोलि सडकमा आउँछ कि आउँदैन त्यो मान्छेहरू, होइन? तर जसले चाहिँ जनतालाई सडकमा झार्यो अनि बिहान बेलुकी के खाउँ भन्ने अवस्थामा पुर्यायो, उनीहरूकै फेरि आरती र गुणगान गाइरहेको हुन्छ जनताले, अन्त उनीहरूलाई के मतलब छ?
त्यही त,
यसले गर्दाखेरि मलाई लाग्छ कलकत्ता र दिल्लीले हामीलाई ठग्यो, हामीलाई किन यस्तो सानियामाको व्यवहार गर्यो भन्नुभन्दा पहिला हामी आफैले चुनेर आफ्नो लागि पठाएको प्रतिनिधिले चाहिँ कसरी हामीलाई शोषण गरिराखेको छ त्यो चाहिँ बुझेर तिनीहरूलाई खबरदार गर्नु सक्ने आँट र साहस जबसम्म जनतामा आउँदैन र जनता त्यसरी एकत्रित भयो भने चाहिँ नेता भाग्नुपर्छ, होइन भने यिनीहरूले वर्षौँ वर्षौँ यसरी नै हामीलाई शोषण गरिबस्छ भाइ।
नेता भाग्नुपर्छ। हजुर,